आगोको लप्काले, हावाको झोक्काले यताउता दायाँ बायाँ हल्लायो भने के हुन्छ भन्दाखेरि त्यो अवस्थामा पनि ठिकै छ त नि, जनताले काम चाहेको होइन रहेछ, होइन, सही काम गर्ने इमान्दार मान्छे खोजेको होइन रहेछ। हावाको भरमा गफ चुट्ने, हावा ठुल्ठुला चाहिँ अब आश्वासनहरू बाँड्ने, गफ चुट्ने मान्छेको खाँचो रहेछ यो देशलाई भनेर चित्त बुझाउँला। सोचेर मात्रै त्यो शक्ति प्रदर्शन र भिडले मात्रै पनि हुँदो रहेछन्। नियोजित प्रश्न बाहेक जनताको स्वतःस्फूर्त प्रश्नहरू छैन। बाउ माथि थिएर अनि बजेट खनाइदियो र विकास गर्यो भन्ने यस्ता तथ्यहीन तुच्छ आरोपहरू जो छ नि, टीका टिप्पणीहरू, योलाई म एकदम निरुत्साहित गर्छु, यसलाई खारेजै गर्न चाहन्छु।
Extreme Energy Drink.
चितवन 3 चाहिँ हामीले यसरी हेर्दाखेरि, अहिले हेर्दाखेरि चाहिँ दुईटा चिजको अन्तर्द्वन्द्व देखिन्छ। विकास को एउटा कुरा छ, सँगसँगै अर्को चाहिँ वेबको कुरा छ। त्यो अन्तर्द्वन्द्वभित्र फसेको चितवन 3 मा तपाईँको पोजिसन चाहिँ के छ?
अनि मेरो पोजिसन त धेरै राम्रो छ। अब किनकि आम मतदाताहरूले पनि रेणु दाहाललाई एकपटक अब उसले गरेको विगत दुई कार्यकाल मेयरको रूपमा गरेको कामप्रतिको सम्मान र त्यसको मूल्याङ्कन र कदर गरेर अब मत दिनुपर्छ, गुण तिर्नुपर्छ भन्ने खालको आम बुझाइ छ। र हेर्दाखेरि अब मतदाताहरू मारीदेखि 3 निर्वाचन क्षेत्रको सबै हेर्दाखेरि धेरै नै उत्साहजनक छ, माहौल राम्रो छ।
जस्तो तपाईँले दुई कार्यकाल, लगभग दुई कार्यकाल तपाईँले चाहिँ भरतपुर महानगरलाई हाँक्नुभयो। एउटा लिडरसिपले दिन सक्ने अधिकतम लेभलको चाहिँ तपाईँले इफोर्ट लगाउनु भयो होइन? त्यो हामीले देख्दाखेरि, यहाँ घुम्दाखेरि सहरका मा हुनुपर्ने आधारभूत विकासका इन्डेक्सहरू तयार भएका जस्तो देखिन्छन् हामीले हेर्दाखेरि पनि, आँखाले हेर्दाखेरि भन्दाखेरि त्यो लेभल अफ उसमा चाहिँ पुर्याएको एउटा मेयर होइन, त्यो मेयरले पनि प्रश्न चाहिँ खेपिरहनु भएको छ क्या। हामीले अलिअलि हेर्दाखेरि प्रश्न चाहिँ खेपिरहनु भएको छ। त्यो प्रश्न खेपिरहँदाखेरि चाहिँ तपाईँले कहीँ कहीँ मैले मिसिङ गरेको ठाउँ चाहिँ कहीँ रहेछ कि भन्ने भान भएको छ कि के छ खास?
होइन, मलाई त्यस्तो त फिल भएको छैन। अब प्रश्न त तेर्सिरहेछन् भन्नुभयो। अब प्रश्न पनि अब नियोजित प्रश्न बाहेक जनताको स्वतःस्फूर्त प्रश्नहरू छैन होइन। रेणु दाहालले विगत मेयरको रूपमा काम गर्दाखेरि कार्य सम्पादनको कुरामा, सुशासनको पक्षमा, अब भरतपुरको विकास र समृद्धिमा, जनताको सेवा प्रवाहमा रेणु दाहालप्रति कहीँ प्रश्नहरू छैन। अब प्रतिस्पर्धीहरूले अब रेणु दाहालका लागि एउटा चाहिँ आरोपको लागि आरोप, अब केही त भन्नु पर्यो नि भन्दाखेरि तथ्यहीन र तर्कहीन खालका चाहिँ प्रश्नहरू र आरोप बाहेक म केही पनि देख्दिनँ। जनस्तरबाट त्यो खालको आरोपहरू, प्रश्नहरू मैले सामना गर्नु परेको छैन। जता जाँदाखेरि पनि जनता मतदाताहरूले चाहिँ के छ ल भन्नुहोस् त भन्यो भने केही कम्प्लेनै छैन के, कम्प्लेनै नभएको एउटा चाहिँ उम्मेदवार सायद देशैभरि अरू पनि होला नि, त्यसमध्ये म एउटा हो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन मैले काम धेरै काम गरेको थिएँ, दिनरात हेरेको थिएँ होइन, जनतालाई हेरेको थिएँ, तर कसैको उत्तराधिकारी भएकै आधारमा चाहिँ मलाई प्रश्न गरिरहेका छन् जस्तो लागेको छ?
उत्तराधिकारी भन्नाले कस्तो उत्तराधिकारी हो र?
होइन, पार्टीका हिसाबले सुप्रिमो कमान्डर चाहिँ
प्रचण्डको छोरी उत्तराधिकारी त नभनौँ, प्रचण्डको छोरीको हिसाबले अलिकति बढी आरोपित गरेको कामलाई पनि अवमूल्यन होइन, अब व्याख्या गर्ने, अब बाउ माथि थिएर अनि बजेट खनाइदियो र विकास गर्यो भन्ने यस्ता तथ्यहीन तुच्छ आरोपहरू जो छ नि, टीका टिप्पणीहरू, योलाई म एकदम निरुत्साहित गर्छु, यसलाई खारेजै गर्न चाहन्छु होइन। यो चाहिँ आरोपको लागि आरोप हो। म भन्ने गर्छु ल बा नेता थिए छोरीले भने, अब स्वयं नेता नै अब डाडु पनि हातमा लिएर बसेकाहरूले चाहिँ के गर्नुभयो त नि? अब चितवनकै कुरा गर्दाखेरि पनि त चितवनमा पनि त सांसद भएर मन्त्री भएका पनि त हुनुहुन्थ्यो, डाडु पनि आफ्नो हातमा थियो। उहाँहरूले कस्तो खालको सन्देश दिनुभयो, विकासको के मोडेल दिनुभयो होइन, जनताको पक्षमा नीति निर्माणका सवालमा के कस्ता नीतिहरू, राम्रा नीतिहरू पस्किनु भयो, दिनुभयो होइन। अब प्रतिसभाको लागि भन्नुपर्दाखेरि त म त पहिलो हो नि त, पहिलो हो, नयाँ हो। बरु उहाँहरू त दोहोरिनु भयो, कोही तेरिनु भएको छ, तर म त नयाँ हो। संविधान सभामा थिएँ, संविधान बनाउने भूमिकामा म हिजोको दिनमा थिएँ, तर प्रतिसभा बिल्कुल अहिलेको यो चितवन क्षेत्र नम्बर 3 बाट उम्मेदवारको हिसाबले अब अहिले भनेका नयाँहरू भन्दा पनि म नयाँ हो क्या।
कतिपय चाहिँ हामीलाई जस्तो हामी चाहिँ आर्थिक पत्रकारिताको चाहिँ गर्छौँ होइन, विकासको कुरा गर्दाखेरि चाहिँ र चाहिँ त्यसमा चाहिँ हामीले कतिपय धेरै मुद्दाहरू चाहिँ वन होइन, त्यसैपछि चाहिँ पुँजीगत खर्चमा चाहिँ अरू स्थानीय अवरोध भनेको राइट वे चाहिँ को बाटोघाटो बनाउँदाखेरिको राइट वेको कुरा, त्यो पर्गेल्ने कुरालाई तपाईँले पार गरेर आउनुभयो नि त होइन? त्यो पार गरेर आउनुभयो।
हो, एकदम
त्यो पार गरेर आउँदाखेरि चाहिँ त्यो तपाईँ संसदमा जाँदाखेरि यहाँको त्यो एक्सपिरियन्स छ नि, त्यो कतिको काम लाग्न सक्छ जस्तो लाग्छ?
एकदमै काम लाग्न सक्छ। किनकि मैले त अब यहाँको भरतपुरको विकास समृद्धि र सुशासनको पक्षमा र काम गर्ने क्रममा देखेका प्राविधिक समस्याहरू, कानुनी समस्याहरू, नीतिगत समस्याहरूलाई पनि मैले राम्रोसँग त्यसलाई मैले महसुस गरेको छु, बुझेको छु। यो हिसाबले हेर्दाखेरि धेरै त्यस्ता विकास निर्माणका कुरामा देखेका कानुनी अडचनहरू होइन, अब विभिन्न निकुञ्ज ऐनदेखि लिएर वन ऐनहरू, अनि अब चाहिँ सार्वजनिक खरिद ऐनहरूका नियमहरू, पुरानो त्यो नियम कानुनले गर्दाखेरि अहिलेको एउटा परिस्थिति एउटा छ, आवश्यकता एउटा छ, हाम्रा नीति नियमहरू ऐन कानुनहरू पुराना छन्, जसले गर्दाखेरि हामीले एउटा फास्ट ट्र्याकबाट काम गर्नका लागि हामीलाई जटिलताहरू छ होइन। यी चिजहरूलाई पनि मैले त नजिकबाट सूक्ष्म ढङ्गले अध्ययन गरेको छु, बुझेको छु, त्यो समस्या मैले महसुस गरेको छु। त्यसकारण कहाँनिर के खालका नीति निर्माणहरू जनताको पक्षमा गर्नुपर्नेछ, विकासको काममा कहाँनिर बाधा अडचनहरू छन्, त्यहाँनिर बाधा अड्काउ फुकाउ कस्ता खालका कानुनीहरूको प्रावधान हामीले अब गर्नुपर्नेछ, यी विषयवस्तुहरू रेणु दाहालले राम्ररी व्यवहारिक हिसाबले पनि त्यसको राम्रो सूक्ष्म अध्ययन र ज्ञान भएको कारणले भोलि सङ्घीय संसदमा गएर ती नीति नियमहरूलाई होइन अब त्यसलाई संशोधन गर्ने सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ होइन। यहाँका चाहिँ कर्मचारी प्रशासन ऐनका कुरा, शिक्षा ऐनका कुराहरू, निकुञ्ज ऐनका कुराहरू, अनि तपाईँको भूमि ऐनका कुराहरू होइन, विकास निर्माणसँग सम्बन्धित अब यो सार्वजनिक खरिद ऐनका कुराहरू, यी धेरै चिजहरू त मैले यहाँ भोगेको छु नि त। समस्या कहाँनिर के समस्या हो, त्यसलाई कसरी चाहिँ अब त्यो फुकाएर अगाडि बढ्ने, समय सुहाउँदो ढङ्गले त्यसलाई परिमार्जन गर्न पर्छ भन्ने कुरा त व्यवहारिक हिसाबले पनि भोगेको कारणले पनि होइन अब कसरी गर्नुपर्छ भनेर हामीले अब छिटो छरितो सेवा प्रवाह, यी सबै चिजहरू जनताले खोजे अनुरूपको सुशासनको पक्षमा, समृद्धिको पक्षमा यी चिजहरू राम्ररी ज्ञान लिएको कारणले पनि भोलि नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका र विकास निर्माणको पनि एउटा अनुभव सँगालेको हिसाबले विकास निर्माण र नीति निर्माण सँगसँगै प्यारलली अगाडि बढाएर लैजाने सन्दर्भमा रेणु दाहाल चाहिँ त सशक्त एउटा सदस्य, संसदको सदस्यको रूपमा भूमिका निर्वाह गर्न सक्ने पात्रको रूपमा मेरो आफ्नो दाबी छ।
जस्तो अब तपाईँको चाहिँ यो हामीले अहिले हेर्दाखेरि चाहिँ अलिकति वेब अघि कुरा गरेको थिएँ नि त, वेब भनेको चाहिँ हावाको झोक्काले चाहिँ राम्रो नराम्रो केही भन्दैन, राम्रोलाई पनि उडाउन सक्छ होइन, नराम्रोलाई राखिदिन सक्छ होइन। त्यो झोक्कामा त्यो रेसिस्टेन्स पावर छ नि, रेजिलियन्स पावर भन्छ नि त्यसलाई, आफूलाई शक्ति राख्न सक्ने ल्याकत चाहिँ कसरी तयार पार्दै हुनुहुन्छ?
मैले पारिराखेको छु, किनकि पहिलो त मलाई कहाँनिर आत्मविश्वास छ भने रेणु दाहालले चुनाव हार्नुपर्ने केही कारण छैन। रेणु दाहाल जनताको पक्षमा कहीँ अब चाहिँ भनौँ न चुकेर गिरेर काम गरेको छैन, सकेसम्म जनताको पक्षमा काम गरेको छु, जवाबदेही ढङ्गले काम गरेको छु, इमान्दारिता छ, विकास निर्माणको एउटा मोडल दिएको छु होइन, सुशासन र पारदर्शितामा पनि त्यो एउटा अब्बल, कार्य सम्पादनमा पनि अब्बल, नतिजा सबै अघि हजुरले भन्नुभयो पुँजीगत खर्चको कुरा होइन, वित्त आयोगको मूल्याङ्कनका कुराहरू, हामीले बजेटका बाँडफाँडहरू, कार्यान्वयनहरू, यी सबै चिजहरूमा भरतपुर उत्कृष्ट छ। यी सबै चिजले उत्कृष्ट भएर कार्य सम्पादन गरेर आएको हिसाबले हार्नुपर्ने कारण केही छैन। मलाई यसमा आत्मविश्वास छ। यदि हजुरले भने जस्तै आगोको लप्काले, हावाको झोक्काले यताउता दायाँ बायाँ हल्लायो भने के हुन्छ भन्दाखेरि त्यो अवस्थामा पनि ठिकै छ त नि, जनताले काम चाहेको होइन रहेछ होइन, सही काम गर्ने इमान्दार मान्छे खोजेको होइन रहेछ, हावाको भरमा गफ चुट्ने, हावा ठुल्ठुला चाहिँ अब आश्वासनहरू बाँड्ने, गफ चुट्ने मान्छेको खाँचो रहेछ यो देशलाई भनेर चित्त बुझाउँला भन्ने हिसाबले मैले यही दुईवटा कुराहरू के, यही दुईवटा कुरा, किनकि रेणु दाहाललाई यहाँको ढुङ्गा माटो सबैले, यहाँका बच्चा बच्ची, यहाँका वृद्ध बाआमा, यहाँका चाहिँ युवा सबै महिला किसान सबले चिनेको छ नि त रेणु दाहाललाई त, नचिनेको त कोही पनि छैन। यहाँका कुना कुना चोक चोक गल्ली गल्ली सबैले चिनेको छ रेणु दाहाललाई। त्यस कारणले गर्दाखेरि यसरी काम गरेर सबै चिज पुरै आफ्नो 100% एउटा शक्ति, एउटा समर्पणका साथ काम गरेको हिसाबले अब र कार्य सम्पादन पनि यसरी भएको हिसाबले रेणु दाहालले हार्छ भनेपछि त अब जनतालाई त काम होइन रहेछ, कुरै मात्र चाहिएको रहेछ भन्ने हिसाबले चित्त बुझाउँला भन्ने पनि मेरो चाहिँ त्यो हो, नभए अरू कारणहरू हुन सक्दैन।
जस्तो अहिले त अलिअलि चाहिँ तपाईँ देखिन थाल्नुभयो सोसियल मिडियामा होइन? पहिला त सोसियल मिडियामा पनि देखिनुहुन्थेन, अल्गोरिदम पनि यत्तिकै उत्तिकै छ होइन? त्यो सोसियल मिडियाको त्यो उसमा चाहिँ तपाईँले ब्रान्डिङ गर्न जानिन सकिन अथवा चाहिँ मेरो कामको चाहिँ ऊ भएन भन्ने, जनतालाई पुर्याउन सकिनँ भन्ने चाहिँ त्यो मैले अघि प्रश्नको कुरा गरेको थिएँ नि, त्यतातिर चाहिँ त्यो प्रश्नले घोचिरहेको छैन अहिले चाहिँ के छ?
त्यो पनि छैन, हामी हल्लाको पछि लाग्दैनौँ। हेर्नुहोस् है, काममा विश्वास गर्ने पात्रको रूपमा मैले आफूलाई उभ्याउन चाहन्छु र अब कामबाट व्यवहार बोलिराखेको छ, तस्बिर देखिराखेको छ, यही कुरा नै हुन् अब प्रमाण सप्रमाण भन्ने लाग्छ। अब ठिक हो त्यो हजुरले भन्नुभएको कुरा पनि। अब अहिलेको जमानामा एउटा आइटीको यो चाहिँ जमाना, प्रविधिको यो युगमा अलिकति प्रचार प्रसार र चाहिँ होइन सूचना सञ्चारमा पनि हामी अलिकति पोख्त हुनुपर्छ, अगाडि त्यसमा चाहिँ त्यसलाई उपयोग गर्नुपर्छ भन्ने कुरा पनि सही हो। त्यस कुरामा हामी अलिक पछाडि नै होला, तर पनि फेरि अब जनताले त बुझ्नु भएको छ नि त, आम देश विदेश सबैतिरबाट पनि भरतपुरको विकास त सबैले बुझेको छ नि त। प्रचार प्रसारमा कमी भयो होला र पनि बुझ्न त बुझ्नु भएको छ नि त। भरतपुरमा ल यहाँनिर यो छ भन्ने कुरा त छैन नि त, जवाफदेही ढङ्गबाट काम भएको छ, सबै चिजहरू नतिजा बोलेको छ, तस्बिर देखिएको छ भनेपछि अलिकता त्यसलाई हामीले प्रचार प्रसार त्यसलाई एकदमै रङरोगन गरेर त्यसलाई चाहिँ पस्किने कुरामा चाहिँ कमी भयो होला। तर पनि म चाहिँ काममा विश्वास गर्छु। अब त्यो चाहिँ सस्तो लोकप्रियतालाई म त्यति धेरै महत्त्व दिन्न, त्यो भएर पनि होला म लो प्रोफाइलमा रहन चाहन्छु। यही नेचर स्वभावको कारणले पनि होला त्यो कमी होला।
अन्तिममा चाहिँ तपाईँको चाहिँ खास प्रतिस्पर्धी चाहिँ को हुन्छ जस्तो लाग्छ?
प्रतिस्पर्धी यही भनेर मैले छैन, अब कतिपय नयाँ पनि हुनुहुन्छ, कतिपय पुराना पनि ठुला बलिया पार्टीहरू पनि हुनुहुन्छ, अनुभव सँगालेका एकदमै अब चाहिँ भनौँ न त्यो खालका अनुभवी उम्मेदवारहरू पनि हुनुहुन्छ, अब पुराना र ठुला पार्टीहरू पनि हुनुहुन्छ, नयाँ भनेर आएकाहरू पनि हुनुहुन्छ, सबैजना चुनावी मैदानमा हुनुहुन्छ। हुँदाखेरि मैले बिहान एउटा पनि भनेको थिएँ एक ठाउँमा उदाहरण, अब हिजो हामीले 64मा तत्कालीन माओवादीले अनि देशैभरि त्यत्रो अब 123-24 सिट ल्याउँछ भनेर प्रत्यक्षमा हामीले त्यति धेरै महत्त्वाकाङ्क्षा थिएन, तर परिणामको हिसाबले अब त्यो देखियो। अब 70मा हाम्रो चुनावी अभियान र प्रचार प्रसार र हाम्रो यो जनप्रदर्शन छ नि, शक्ति प्रदर्शन, त्यो एकदमै अत्यधिक थियो, हामीले बढी नै अपेक्षा थियो, तर हामीले सोचेको भन्दा ठिक विपरीत भयो। सोचेर मात्रै त्यो शक्ति प्रदर्शन र भिडले मात्रै पनि हुँदो रहेछ, त्यसको मापन निर्धारण त्यो हुँदाखेरि अहिले पनि म के भन्न चाहन्छु भनेदेखि अब सबै हुनुहुन्छ, उहाँहरू प्रतिस्पर्धी नै हो, त्यसकारण यही नै मेरो मुख्य प्रतिस्पर्धी भनेर मैले अहिले ठ्याक्कै को हो भनेर चाहिँ यकिन गरेको छैन, सबैजना प्रतिस्पर्धीको रूपमा लिएको छु।
तपाईँ चाहिँ एउटा प्रोजेक्ट गरिएको चाहिँ अब चाहिँ पार्टीभित्रको, अब महानगरबाट उठेको तपाईँको पार्टीभित्रको कुरा गरिरहेको छु, त्यो एउटा नेतृत्वमा पुग्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा पनि हेरिरहेका छन् होइन? त्यो चाहिँ आन्तरिक पार्टीभित्रकै मान्छेको पनि टार्गेटमा, बाहिरको पनि टार्गेटमा हामीले हेर्दाखेरि लागेको चाहिँ त्यो टार्गेटभित्र चाहिँ त्यो सबै चाहिँ चक्रव्यूहलाई तोड्न सक्ने ल्याकत चाहिँ कसरी राख्नुहुन्छ?
पार्टीभित्रको चितवन जिल्लाको हकमा एज अ उम्मेदवारको हिसाबले चितवन जिल्लामा त त्यो खालको कुनै अन्धविरोध छैन, टार्गेट पनि छैन, घेराबन्दी पनि छैन।
मैले केन्द्रको कुरा गरिरहेको छु।
एकदम पार्टी एक ढिका भएर एकमत भएर चुनावमा होमिएको छ। यति राम्ररी सबैजना एकदमै पार्टी एकताबद्ध भएर भएको यो चितवन एकदम उदाहरणीय छ। अब मतलब केन्द्रीय स्तरबाट पनि त्यस्तो फेरि मप्रति नै प्रहारको निशाना र घेराबन्दी गरिहाल्नुपर्ने अवस्था छैन, एउटा कुरा। अर्को कुरा, म त्यति धेरै महत्त्वाकाङ्क्षा राखेर अब म भावी यो हो यो पोजिसन भनेर महत्त्वाकाङ्क्षा राखेर हिँडेको पनि छैन। म कर्ममा विश्वास गर्छु, काममा विश्वास गर्छु। काम गर्दै जाँदाखेरि भोलिको आवश्यकताले के भन्छ, पार्टीभित्र पनि जिम्मेवारीको हिसाबले, भूमिकाको हिसाबले कुन रोलमा भूमिकामा रहने भन्ने कुरा पनि भोलिले निर्धारण गर्ने हुँदाखेरि अहिले नै त्यो ममा महत्त्वाकाङ्क्षा भएर फेरि सबैको घेराबन्दीमा परेर म त्यसरी ठेलमठेल गरेर एकदमै रस्साकसी गरेर जाने पात्र पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि त्यो पनि होइन, त्यस्तो पनि छैन, त्यस्तो घेराबन्दी गरेर साह्रै गर्नुपर्ने पात्रको रूपमा पनि होइन होला।
हजुर, धन्यवाद छ तपाईँलाई, जितको शुभकामना, हामीलाई समय दिनुभयो।
हस्, धन्यवाद।